सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी सुरु गरौँ। आज दोस्रो दिन ब्रह्मचारिणीको पूजा सम्बन्धी समाचारबाट। नेपालको महान चाड बडा दशैंको दोस्रो दिन आज देवी मन्दिर तथा शक्तिपीठहरूमा माता भगवती ब्रह्मचारिणीको पूजा अर्चना गर्दैछ। ब्रह्मचारिणी देवीलाई ब्रह्म विद्या शक्तिकी माताको रूपमा पूजा अर्चना गर्ने प्रचलन छ। नवरात्रको 9 दिनमा पहिलो दिन शैलीपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्द माता, छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको पूजा गर्ने गरिन्छ। ब्रह्मचारिणी देवीको आराधनाले व्यक्तिलाई ब्रह्म अनुसार आचरण गर्ने शक्ति प्राप्त भई ब्रह्मचर्य जस्तो परम पदमा पुग्न सक्ने शास्त्रहरूमा उल्लेख छ। सांसारिक माया मोहको जन्जालबाट मुक्त गराई व्यक्तिलाई ज्ञानमा आकर्षित गरी मानव चोला सार्थक बनाउन साधकलाई ब्रह्मचारिणी देवीको अनुकम्पा आवश्यक हुने बताएको छ। ब्रह्मचारिणी देवीलाई भक्तिको प्रतीक मानिन्छ। ब्रह्मचारिणी माता पार्वतीको विवाह पूर्वको अवस्थाको रूपमा चर्चा गरिएको छ। पार्वतीको यो रूपलाई ब्रह्मचारिणी, तपस्वी तथा योगिनी पनि भनिएको देवी भगवत लगायतका ग्रन्थहरूमा उल्लेख छ। शास्त्रहरूमा ब्रह्मचारिणीलाई बदन वर्ण कलेजी रङको रहेको भनेर वर्णन गरिएको छ। देवीका तीन रूप महाकाली, महालक्ष्मी र महासरस्वतीको नवरात्रभर विधिपूर्वक आवाहन गरी पूजा गरिन्छ। महाकाली शक्तिको, महालक्ष्मी धन्य धान्य र ऐश्वर्यको एवं महासरस्वती विद्या बुद्धिको प्रतीकका रूपमा पूजा आज एवं आराधना गर्ने परम्परा छ। जनकपुर धाममा प्रत्येक वर्ष झैं यस वर्ष पनि बडा दशैंको अवसरमा सस्ता बजार सुरु भएको छ। जनकपुर धामको रामचौक स्थित गोपाल धर्मशालामा जनकपुर धाम उद्योग वाणिज्य संघले आयोजना गरेको सस्तो बजारको उद्घाटन मध्य प्रदेशका अर्थमन्त्री सञ्जय कुमार यादवले गरेका छन्। उनले आर्थिक मन्दीको क्रममा भइरहेको व्यवसायी तथा व्यापारीलाई प्रोत्साहन स्वरूप योजना ल्याउने बताए। अर्थमन्त्री यादवले ठूलठूला कारखाना तथा उद्योगहरू खोल्नका लागि समेत मध्य प्रदेश सरकारले योजना ल्याएको बताउँदै छिटै नै मध्य प्रदेशमा कार्ययोजना सहित अघि बढ्ने बताए। यस सस्तो बजारमा भित्र तथा बाहिर गरेर 115वटा स्टलहरू रहेको जनकपुरधाम उद्योग वाणिज्य संघको अध्यक्ष जितेन्द्र महासेठले जानकारी दिए। अध्यक्ष महासेठले सस्तो बजारको रूपमा परिचित रहेको जनकपुरधामको दशैं मेलाबाट सर्वसुलभ रूपमा यहाँका स्थानीय उपभोक्ताहरूले गुणस्तरीय, सर्वसुलभ तथा सस्तोमा सुपथ विभिन्न सामग्रीहरू किनमेल गर्ने अपेक्षा गरेको बताए। मध्य प्रदेशको राजधानी जनकपुरधामको निजी अस्पताल क्षेत्रमा चरम व्यथित देखिएको छ। उपचारमा चरम लापरवाही, बिरामीको मृत्यु, मनोमानी शुल्क असुल्ने र लापरवाही घटना ढाकछोप गर्ने प्रवृत्ति व्यापक छ। जनकपुरमा 60वटा बढी निजी अस्पताल छन्, तर सरकारी निकायबाट नियमन र कारवाही नहुँदा वर्षौंदेखि बिना स्वीकृति दर्जन बढी अस्पताल निर्बाध चलिरहेको तथ्य फेला परेको छ। उपमहानगरले हालै निजी अस्पताल सहित स्वास्थ्य संस्थाहरूको तथ्याङ्क सङ्कलन गरेको छ। अस्पताल सञ्चालकको भनाइअनुसार कर्मचारीले सङ्कलन गरेको तथ्याङ्कमा 8वटा निजी अस्पतालले दर्ता नरहेको उल्लेख गराएका छन्, तर हामीले गरेको खोजबिनमा कतिपय अस्पतालले झुठो विवरण टिपाएका छन् भने कतिपय अस्पतालको विवरण नै सङ्कलित तथ्याङ्कमा छैन। यसअनुसार दर्जन बढी अस्पताल बिना दर्ता रहेको पाएको छ। यो हस्पिटललाई हालसम्म कुनै निकायबाट न त अनुगमन भएको छ न त कारबाही। बोर्ड लगाएर यो हस्पिटल कानुन मिच्दै चलिरहँदा सरकारी निकाय मूक दर्शक बनेको छ। पहुँच र पैसाको भरमा सरकार र स्थानीय प्रशासनलाई प्रभावित गरेर खुलेआम दर्ता बिनाको अस्पताल सञ्चालन भइरहेको व्यापक नै गुनासो छ। संहिता आएपछि तिनै स्थानीय सरकारको 6 वर्ष पूरा भएको छ भने सङ्घ र प्रदेश सरकार झण्डै 6 वर्ष पूरा हुँदैछ।
तर यो 6 वर्ष तिनै तहको सरकारसँग कति बेडको कति हस्पिटल जनकपुर धाममा छ, कति दर्ता कहाँ दर्ता छ वा छैन भने तथ्याङ्क अझैसम्म छैन। त्यसैले बेला बेला चरम लापरवाहीका घटना वा निर्वाध बिना स्वीकृति अस्पताल खुलेआम चलिरहँदा अहिलेसम्म कसैलाई कुनै कारवाही हुँदैन। तिनै तहका सरकार सम्बन्धित निकायका उच्च पदस्थ कर्मचारी वर्षौंदेखि खुलेआम दर्ता बिनै सञ्चालित अस्पतालबाट महिनावारी कमिसन लिने गरेको व्यापक गुनासो छ। पटक पटक बिरामीको जीवनसँग खेलवाड हुँदै कुनै किसिमको कानुनी कारवाही नहुनुले पनि कमिसन लिन गरेको कुरालाई पुष्ट्याई गरिरहेको छ। एकातिर बिरामीको जीवनसँग खेलवाड भइरहेको छ भने अर्कोतर्फ सरकारको राजस्व छली, तर पनि पाइलै पछि निजी हस्पिटल दिनादिन बिना दर्ता मापदण्ड खोल्नुले पनि सरकार र सम्बन्धित निकायको नियतमाथि ठूलो प्रश्न खडा गरेको छ। अस्पतालहरूको नियमन र कारवाही प्रक्रियामा गए आफूहरूको कमाई मार्ने तथा कमिसन उठाउने अस्पतालले पोल खोलिदिने डरले त्यसो नगरेको स्रोतको दावी छ। मुख्यमन्त्री सरोज कुमार यादवले आज बिहान प्रदेश जनस्वास्थ्य प्रयोगशालाको निरीक्षण गरी सेवा प्रवाहबारे जानकारी लिएका छन्। प्रयोगशालाले प्रदान गरेको सेवाबारे चासो लिँदै मुख्यमन्त्री यादव आज बिहान त्यहाँ पुगेर सेवाग्राही सहित सेवा प्रवाहबारे जानकारी लिए। एउटा मात्र काउन्टर हुँदा रसिद काट्न लामो समयसम्म कुर्नु परेको सेवाग्राहीहरूले गरेको गुनासो सुन्दै मुख्यमन्त्री यादवले काउन्टर सम्बन्धी समस्या समाधान गर्न प्रयोगशालाका निर्देशक डाक्टर श्रवण मिश्रलाई निर्देशन दिए। सेवा प्रवाहमा तदारुकता ल्याएर सेवाग्राहीको काम छिटो छरितो होस्, मुख्यमन्त्री यादवले निर्देशक मिश्रलाई निर्देशन दिए। प्रदेश जनस्वास्थ्य प्रयोगशालाले सुलभ दरमा ल्याब सम्बन्धी सेवा प्रदान गर्ने आएको छ। प्रदेश सरकारको लगानीमा सञ्चालित उक्त प्रयोगशालाले दैनिक सयौं बिरामीको जाँच गर्दै आएको छ। नेकपा एमालेका नेता भीम रावलले देशको रक्षाका लागि संहिता खारेज गर्नुपर्ने बताएका छन्। सोमबार सामाजिक सञ्जाल ट्विटरमा एउटा पोस्ट लेख्दै नेपाली भूभाग कालोपानीमा भारतीय प्रधानमन्त्रीको नाङ्गो हस्तक्षेप हुँदा र सरकार मौन रहेको भन्दै उनले सरकारको आलोचना पनि गरे। उनले लेखेका छन्, नेपाली भूभाग कालोपानीमा भारतीय प्रमुखको नाङ्गो हस्तक्षेप हुँदा सरकार मौन रहने तथा प्रमुख राजनीतिक दलहरूमा निहित सत्ता स्वार्थका लागि जस्तो चरित्र र व्यवहार देखिएको छ र जसको कुरूप कोशी प्रदेशमा देखियो, यदि यही नै संहिताको मानक हो भने यस्तो संहिता देश जोगाउन खारेज गर्नुपर्छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले दलहरूले देश र जनतालाई केन्द्रमा राखेर काम गर्नुपर्ने बताएका छन्। पारिवारिक भेटघाटका क्रममा आज यहाँ आएका उनले पत्रकारसँग कुराकानी गर्दै सबै दलले देश र जनतालाई केन्द्रमा राख्न नसक्दा राजनीतिक अस्थिरता बढेको बताए। देश र जनतालाई केन्द्रमा राख्न नसक्नुको परिणाम कोशी प्रदेशमा देखिएको छ। अध्यक्ष भट्टराईले भने दलका नेताले आफ्नो दल, गुट र सत्तालाई केन्द्रमा राखेर विधि र पद्धतिलाई मिच्ने काम भएको छ। यसले लोकतन्त्रको हित नहुने उनको भनाइ थियो। हामीले अपनाएको शासकीय प्रणालीले कसैलाई पनि बहुमत नदिने भन्दै भट्टराईले भने दलहरूले पहिलो नै समझदारी गरेर निश्चित अवधिको निमित्त गठबन्धन टिकाउने काम गर्नु पर्यो कि त निर्वाचन प्रणाली बदल्नु पर्यो। अहिलेको गठबन्धनको मर्म अनुसार काम गर्न नसकेको उनले बताए। उनले भने गठबन्धनको जुन मर्म छ त्यस अनुसार गठबन्धनमा रहेका दल र नेतृत्व गरेको सरकार चल्न सकेको देखिँदैन। अहिले देशको अर्थतन्त्र जटिल मोडमा रहेको बताउँदै अध्यक्ष भट्टराईले सरकारले गम्भीर भएर समस्या समाधान गर्न लाग्नुपर्नेमा जोड दिए। देशलाई तीव्र औद्योगिक विकासको गतिमा लान नसक्दा अर्थतन्त्र कमजोर बन्दै गएको उनको भनाइ थियो। विश्वव्यापी भोकमरीको सूचाङ्कमा नेपालले 11 स्थान सुधार गरी 69औं स्थानमा आएको छ। 125 देशको सूचीमा गएको वर्ष 81औं स्थानमा रहेको नेपाल यस वर्ष 69औं स्थानमा आएको हो। विश्वव्यापी भोकमरीबारे जानकारी दिने एउटा अन्तर्राष्ट्रिय प्रतिवेदन अनुसार नेपालको अवस्था सुधारोन्मुख र मध्यम खालको भोकमरी भएको देशको सूचीमा छ। 0देखि 100 अङ्कमा मापन गर्ने सूचाङ्कमा जसको अङ्क सबैभन्दा कम हुन्छ त्यसलाई कम भोकमरी भएको देशको रूपमा लिइन्छ। नेपाल 15 अङ्कसहित 125 देशमध्ये 69औं स्थानमा रहेको हो। नेपालको अवस्था दक्षिणी एसियामा भारत, पाकिस्तान र बङ्गलादेश भन्दा राम्रो देखिएको छ।
भारतले भने प्रतिवेदन त्रुटिपूर्ण रहेको बताएको छ। आयरल्यान्डमा रहेको कर्सनर वर्ल्ड वाइड र जर्मनीमा रहेको वेल्टहङ्गर हिल्फनाप गरेका दुईवटा संस्थाले प्रतिवेदन तयार पारेर सार्वजनिक गरेका हुन्। विश्व भोकमरी सूचाङ्क GHI मापनका लागि मुख्य चारवटा सूचकलाई आधार मान्ने गरिएको प्रतिवेदनमा उल्लेख छ। त्यसयता सूचकहरूमा अल्पपोषण, 5 वर्ष मुनिका बालबालिकामा हुने दीर्घकालीन कुपोषण, बालबालिकाको उमेर अनुसार उचाइ नपुगेको अवस्था र बाल मृत्युदर छन्। आर्थिक समाचार। अल्पकालीन ब्याजदरको उतार चढावलाई न्यूनीकरण गर्दै ब्याजदर स्थायित्व कायम गर्ने उद्देश्यसहित सुरु गरिएको ब्याजदर कोरिडोर कार्यान्वयनमा नेपाल राष्ट्र बैंकले व्यवस्था गरेको छ। ब्याजदर कोरिडोरको मुख्य लक्ष्य अन्तरब्याङ्क ब्याजदरलाई निश्चित सीमाभित्र राख्नु हो। तर पछिल्लो एक महिना यता अन्तरब्याङ्क ब्याजदर सीमाभन्दा तल झर्दा पनि राष्ट्रिय बैंकले ब्याजदर कायम गर्न मौद्रिक उपकरण प्रयोग गरेको छैन। राष्ट्रिय बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिमा औसत अन्तरब्याङ्क ब्याजदर बैंक दरभन्दा उच्च र निक्षेप सङ्कलन दरभन्दा न्यून कायम राख्ने लक्ष्य निर्धारण गरेको छ। ब्याजदर कोरिडोरको माथिल्लो सीमा बैंक दरलाई 7.5% र तल्लो सीमा निक्षेप सङ्कलन बोलकबोल दर 4.5% कायम गर्दै अन्तरब्याङ्क ब्याजदर यही बीचमा राख्न विभिन्न मौद्रिक उपकरण प्रयोग गर्ने नीतिमा व्यवस्था छ। तर भदौ 27 गते यता अन्तरब्याङ्क ब्याजदर मौद्रिक नीतिको लक्ष्यभन्दा तल झरे पनि राष्ट्रिय बैंकले ब्याजदर बढाउन बजारबाट तरलता तान्न मौद्रिक उपकरण प्रयोग गरेको छैन। मौद्रिक नीतिमा पनि ब्याजदर लक्ष्यभन्दा बढी वा कम आए भएमा दोस्रो बजार कारोबार र निक्षेप सङ्कलन बोलकबोल खुला गरिने उल्लेख गरिएको छ। भदौ 27 गते अन्तरब्याङ्क ब्याजदर 4.14%मा झरेको थियो। त्यसयता लगातार सीमाभन्दा तल रहेको अन्तरब्याङ्क ब्याजदर असोज 24 गते बुधबार पनि 1.90% कायम छ। यसबीचमा असोज 19 गते अन्तरब्याङ्क ब्याजदर 1.79%सम्म झरेको थियो। राष्ट्रिय बैंकको तथ्याङ्क अनुसार असोज 23 गते बैंकहरूको औसत कर्जा निक्षेप अनुपात CD ratio 81.86% रहेको छ। बैंकहरूले 90%सम्म CD ratio कायम गरी कर्जा दिन पाउने भएकाले अझै उनीहरूसँग 4 खर्ब 75 अर्ब रुपैयाँ हाराहारी कर्जा विस्तार गर्ने क्षमता छ। तर उच्च ब्याजदर र शिथिल अर्थतन्त्रका कारण कर्जाको माग नभएको बैंकहरूले बताउँदै आएका छन्। कर्जाको माग नहुँदा बैंकहरूमा तरलता उच्च भएपछि अन्तर बैंक ब्याजदर कोरिडोरको तल्लो सीमाभन्दा तल झरेको हो। ब्याजदर घटेपछि सरकारले पनि आन्तरिक ऋण उठाउन जोड दिएको छ। ब्याजदर घटेको बेला ऋण उठाउन सरकारले कार्यतालिका नै परिवर्तन गरेको छ। नेपाल ब्याङ्कर्स संघका प्रमुख कार्यकारी अधिकृत अनिल शर्मा सरकारले स्थानीय तहको सञ्चित कोषको रकम निक्षेपमा गणना गर्न दिएपछि अन्तरब्याङ्क ब्याजदर घटेको र यही बेला सरकारले पनि आन्तरिक ऋण उठाइरहेकाले ब्याजदर कोरिडोर कार्यान्वयन नगरेको हुन सक्ने बताउँछन्। राष्ट्रिय बैंकका सहायक प्रवक्ता डाक्टर डिल्लीराम पोखरेल पनि सरकारले स्थानीय तहको सञ्चित रकमबाट 60% बैंकलाई निक्षेपमा गणना गर्ने सुविधा दिएपछि तरलता उच्च भई अन्तरब्याङ्क ब्याजदर लक्ष्यभन्दा तल आएको बताउँछन्। अहिले कायम भएको ब्याजदर अल्पकालीन प्रकृतिको रहेको र सरकारले आन्तरिक ऋण उठाउन जोड दिएकाले पनि मौद्रिक औजार प्रयोग नगरेको उनले स्वीकार गरे। अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेनले गाजापट्टि कब्जा गर्नु इजरायलका लागि ठूलो गल्ती हुन सक्ने बताए। अमेरिकी टेलिभिजन सीबीएससँगको कुराकानीमा बाइडेनले हमासले प्यालेस्टाइनको प्रतिनिधित्व नगर्ने भएकाले गाजापट्टि कब्जा गर्नु हमास विरुद्धको जित मात्र नहुनु बताए। उनले हमासलाई खतम पारेर प्यालेस्टाइन राज्यका लागि मार्ग प्रशस्त गर्नुपर्ने आजको आवश्यकता रहेको बताए। उनले अन्तर्वार्तामा भने, हमास र हमासका चरमपन्थी लडाकुले सबै प्यालेस्टाइनीको प्रतिनिधित्व गर्दैनन्, त्यसैले गाजा कब्जा गर्नु ठूलो गल्ती हुनेछ। बाइडेनले युद्धको नियममा रहेर इजरायलले हमास विरुद्ध कारबाही गर्नुपर्ने बताए। पछिल्लो तथ्याङ्क अनुसार इजरायलमा हमासको आक्रमणमा परी 30 अमेरिकीको मृत्यु भएको छ भने 13 जना घाइते भएका छन्। केहीलाई हमासले बन्धक बनाएको छ। यसैबीच इजरायली आक्रमणमा प्यालेस्टाइनमा 2450 जनाको मृत्यु भएको छ। 1000 भन्दा बढी मानिस भत्किएका घरहरूमा बेपत्ता छन्। इजरायलमा हमासले गरेको आक्रमणमा मृत्यु हुनेको संख्या 1400 नाघेको छ। यो सहित दुवैतर्फ गरी मृत्यु हुनेको संख्या 4000 नजिक पुगेको छ। इजरायलले गाजा क्षेत्रलाई कब्जा गर्ने कुनै चाहना नभएको जनाएको छ। संयुक्त राज्य अमेरिका तथा संयुक्त राष्ट्र संघका लागि इजरायली राजदूत जिलार्ड अर्डनले अहिले आफूहरू आफ्नो नागरिकको सुरक्षाका लागि मात्रै लडिरहेको बताउनु भएको छ। यस्तै उहाँले प्यालेस्टाइनी विद्रोही समूह हमासलाई समाप्त पार्नु आफूहरूको उद्देश्य रहेको बताउनु भएको सीएनएनले जनाएको छ। हमासलाई समाप्त पार्न जे गर्नु पछि नपर्ने उहाँको भनाइ छ। हमासमाथिको आक्रमणपछि गाजा क्षेत्रमा कसको शासन चल्छ भन्ने प्रश्नमा उहाँले युद्ध पछिको कुरा आफूले अहिले भन्न नसक्ने बताएका खबरमा उल्लेख छ। यसअघि अमेरिकी राष्ट्रपति जो बाइडेनले गाजा क्षेत्रलाई कब्जामा लिए त्यो इजरायलका लागि गलत हुने प्रतिक्रिया दिनु भएको थियो। उहाँको यो अभिव्यक्तिपछि इजरायलको प्रतिक्रिया आएको हो। इजरायल आक्रमणले प्यालेस्टाइनीको गाजा क्षेत्रमा मानवीय सङ्कट हुन थालेको छ। इन्धन अभावले उत्तरी गाजाका अस्पताल बन्द हुने अवस्थामा पुगेका छन्। पछिल्लो 48 घण्टामा उत्तरी गाजाका 11 लाख मध्ये 5 लाख भन्दा धेरै आफ्नो थाथलो छाडेर पलायन भएका छन्। त्यहाँका बासिन्दाले गाजामा कतै पनि सुरक्षित ठाउँ नभएको बताएका छन्। आक्रमणमा परेर घाइते भएकाहरूले अस्पताल भर्दा उपचार गर्न कठिन भएको छ। शव व्यवस्थापन गर्न ठाउँ अभाव भएका कारण चिसो सामान ढुवानी गर्ने गढीमा शव राख्न थालिएको छ। प्यालेस्टाइनी विद्रोही समूह हमासको आक्रमणपछि इजरायलले गाजापट्टीमा पूर्ण नाकाबन्दी गरेको छ। अहिले अस्पतालमा जेनेरेटरबाट विद्युतीय आपूर्ति भइरहेको भए पनि आजदेखि जेनेरेटरको इन्धन सक्ने जनाएको बीबीसीले जनाएको छ। खेलकुद समाचार। त्रिदेशीय टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाका लागि नेपाली टोलीको घोषणा भएको छ। कार्तिकको 1 गते बुधबारदेखि सुरु हुने नेपाल, हङकङ र युएई बीच हुने श्रृङ्खलाका लागि नेपाल क्रिकेट संघ क्यानले 18 सदस्यीय टोलीको घोषणा गरेको हो। घाइते भएका कारण एसियाली खेलकुद खेल्न नपाएका ललित नारायण राजवंशी टिममा फर्किएका छन्। सन्दीप लामिछानेले भने यसअघि नै प्रतियोगिता नखेल्ने बताइसकेका छन्। रोहित पौडेलको कप्तानीमा रहेको टोलीमा सोमपाल कामी, करण केसी, सन्दीप जोरा, कुशल भुर्तेल, कुशल मल्ल, विनोद भण्डारी, सागर ढकाल, लोकेश बम, सूर्य तमाङ, श्याम ढकाल, प्रतीश जीसी, दिपेन्द्र सिंह एरी र आसिफ शेख छन्। गुलसन झा, विवेक यादव र अविनाश बोहरा पनि टोलीमा छन्। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। म चाँदनी बिदा चाहन्छु। नमस्कार।